안녕하세요 여러분, यहाँहरूलाई स्वागत छ एसपी कोरियन इन्स्टिच्युटको अफिसियल युट्युब च्यानलमा। यहाँहरूलाई हामीले केही समय पहिला एउटा 이미 미리 벌써लाई लिएर चाहिँ विशेष इक्जाम गराएका थियौँ। यहाँहरू कतिपय त्यो इक्जाममा झुक्किनु भएको छ र कतिपय साथीहरूलाई 이미 미리 벌써को एउटा भिडियो बनाइदिनुहोस् न भन्नुभएको छ। त्यही उहाँहरूलाई नै सम्बन्धित रहेर कन्फ्युज भएका ग्रामरहरू हामीले पोस्ट गर्ने गर्छौँ। यहाँलाई सकेसम्म जति सक्दो बुझाउने कोसिस गरेको छु। यहाँहरूले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, स्किप नगरिकन हेर्नुभयो भने सहज हुनेछ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव चाहिँ दिनुहुनेछ भन्ने आशा गर्दै, साथी हुनुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न भने नभुल्नुहोला, किनभने हामीले दिनहुँ कोरियन सम्बन्धी यस भिडियोहरू लिएर आइरहेका हुन्छौँ भन्दै आजको विषयसँग सुरु गरौँ। फल्स। फल्स सुरुमा फल्स हेरौँ। पहिले यो अभिव्यक्ति चाहिँ वक्ताले आफूलाई मात्र थाहा भएको कुनै क्रियाकलाप आफूले सोचेको अवस्था अथवा आशा गरेको समयभन्दा पहिले नै वा अघि नै सकिसकेको अवस्थालाई जनाउँछ। कुनै पनि काम सोचेभन्दा अगाडि नै सकिन्छ भने त्यसलाई त्यो बेलामा या त्यो अबस्थामा चाहिँ हामीले फल्स लगाउन सकिन्छ। कुनै पनि काम सरप्राइज भएको अवस्थामा जनाउँछ। यो भन्न खोजेको अर्थ तपाईँ कुनै पनि काम आश्चर्यचकित हुनुभयो भने यो अवस्थामा पनि जनाउँछ। अनि यो अर्को व्यक्ति, एउटा व्यक्तिलाई थाहा हुन्छ भने अर्को व्यक्तिलाई थाहा नहुन पनि सक्छ, थाहा हुँदैन। थाहा नभएको अवस्थामा चाहिँ यो फल्स लाग्छ। जस्तो कि तपाईँ र दाई फिल्म हेर्न जाने कुरा गर्दै हुनुहुन्थ्यो, अनि दाईले चाहिँ तपाईँलाई थाहा नदिकन टिकट काट्नु भएको छ, अनि ल भाइ फिल्म हेर्न जाउँ भन्दा अनि अँ मैले त टिकट पहिल्यै काटिसकेँ नि भन्दा त भाइलाई त आश्चर्यचकित पनि, ओहो हो र दाइ, भाइलाई थाहा पनि छैन दाइले टिकट काटेको। यो अवस्थामा चाहिँ फल्स लगाउन सकिन्छ। फुगी हेरौँ है, उदाहरण हेरौँ। छे थुङ्ने नुन फल्स सुनसारी नमस्चिमान आजिक्दो क्षमा फोइमिदा। मेरो सहकर्मी चाहिँ पहिल्यै 50 वर्ष भए तापनि, 50 वर्ष भए तापनि, 50 वर्ष कटे तापनि है, नम्दा भनेको त के हो, धेरै हुनु हो नि त, धेरै भए तापनि आजिक्दो अझै पनि जवान देखिन्छ। क्षमता भनेको जवान, जवान देखिन्छ गरे हो। अब यहाँ के अरे साथी उसको उमेर त मलाई थाहा थिएन नि त, जस्तो साथीको उमेर 50 वर्ष हो, 50 वर्षभन्दा बढी भयो भने मलाई थाहा थिएन। यो बेलामा चाहिँ हामीले फल्स लगाउन सकिन्छ, किनभने मलाई आश्चर्य भयो नि त, मलाई थाहा थिएन। यो बेला चाहिँ हामीले फल्स लगाउन सकिन्छ। यसै गरी अर्को फोकी हेरौँ। यिमा छनुन साप जाङुल फल्स थुबन अम्गेसयो। म चाहिँ कार्यस्थल फल्स पहिले नै दुई पटक चेन्ज गरेँ, परिवर्तन गरेँ। यो कुरा मैले त्यो भन्ने मान्छेलाई थाहा छैन, जसलाई सुनाइरहेको छु त्यो मान्छेलाई त थाहा छैन। यो बेलामा पनि फल्स लगाउन सकिन्छ। अब 3 हेरौँ। हानगुग उन्जी फल्स सामन्यानी छिनासयो अरे। कोरिया आएको पहिले 3 वर्ष कटो गरे। यो भनेको त जस्तै कुनै दुईटा साथीहरू भेट पर्थ्यो, तपाईँ कोरिया आउनु भएको थियो भन्दा अँ म आएको त 3 वर्ष कटिसक्यो नि त भन्दा दोस्रो व्यक्तिलाई थाहा छैन। यो बेला पनि फल्स लगाउन सकिन्छ। अब यहाँको हेरौँ है, क्षमता भनेको जवान हुनुभयो, अनि क्षमता भनेको सहनु, यो म है, क्षमता भनेको सहनु, सहनु के कति पीडा दिएको त्यही पनि सहेका सही छु है भन्ने क्षमता भनेको सहनु। छिनादा भनेको कट्नु, छिनादा भनेको कट्नु, छिनेदा भनेको पनि कट्नु, बिताउनु, छिनेदा पनि कट्नु, बिताउनु। अब छिनिदा भनेको, अब अर्को छिनिदा भनेको राख्नुहुन्छ है। मिनिङ पनि लेख्नु होला, उस्तै उस्तै उच्चारण हुने लेख्नुभयो भने सहज हुन्छ। ल अब मिरी, मिरी हेरौँ। मिरी अग्रिम पहिल्यै भनेको, मिरे भनेको फेरि भविष्य, यो भनेको भविष्यको कुरा जनाउँछ। अब हेरौँ के भन्छ। यो अभिव्यक्ति चाहिँ कर्ताले कुनै काम गर्नुभन्दा अगाडिको पूर्व तयारी गर्ने समयलाई बुझाउँछ। कुनै काम गर्नुभन्दा अगाडि, काम गर्नु पूर्व मान्छेले के गर्छ त, कुनै पनि व्यक्तिले के गर्छ त, त्यो अवस्थालाई जनाउँछ। जस्तो तपाईँ भोलि इपिएसको इक्जाम दिन जाँदै हुनुहुन्छ, इपिएसको इक्जाम दिन जाँदा तपाईँले इक्जाम दिनुभन्दा अगाडि के गर्नुहुन्छ? त्योभन्दा अघिल्लो दिन के गर्नुहुन्छ? हामीले बायोमेट्रिक गर्छौँ। बायोमेट्रिक गरिन्छ भनेको बायोमेट्रिक गर्ने अवस्थालाई चाहिँ भोलि इक्जाम दिनको लागि हामीले अगाडि नै पूर्व तयारी गर्नु, बायोमेट्रिक गरेको पूर्व तयारी गरिन्छ। त्यसलाई नै त्यस्तो अवस्थामा मिरी लगाउन सकिन्छ। ल भन्ने बुझ्नु भने कुनै काम गर्नुभन्दा अगाडि हामीले पूर्व तयारी गर्ने कुरामा चाहिँ यो लगाउन सकिन्छ भनेर बुझिन्छ। जस्तो अब फोगी हेरौँ। नेइल आछिमे फापुल थेनिक्का ओनुल छन्नेके मिरी था छुनबिआयो। भोलि बिहानमा व्यस्त हुने भएकाले आज साँझ पहिल्यै सबै तयारी गरेँ। भोलि बिहान व्यस्त हुन्छु, त्यसैले आज साँझ चाहिँ मैले तयारी गरेँ। भोलि गर्ने कामलाई आज हामीले तयारी गरियो हो। भोलि तयारी बिजी भइन्छ नि त, त्यही भएर भोलिको काम आज तयारी गर्दा हामीले मिरी लगाउन सकिन्छ। नेइल इल्जङ्गी फापास मिरी छुनबिहे थुअया गेसयो। भोलिको समय तालिका व्यस्त भएर पहिल्यै तयारी गरिराख्यो भने हुन्छ। अया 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 या भन्ने, अया या या भन्ने छ नि, हो त्यो बेलामा चाहिँ के हुन्छ, यो भने मात्र भन्ने ग्रामर लाग्छ भन्ने थाहा छ नि। यो हाम्रो एउटा अया आधा, यया आधा, आया आधा भन्ने छ नि, यो हुनुपर्छ। अया यया आया भन्ने चाहिँ के हुन्छ, यो भने हुन्छ भन्ने लाग्छ। त्यसैले भोलि समय तालिका व्यस्त भएर पहिल्यै तयारी गरिराख्यो भने हुन्छ भनेको छ। ल अब आयो हाम्रो इमी। इमीमा के भन्छ हेरौँ। यो अभिव्यक्ति चाहिँ वक्ता र दोस्रो व्यक्तिलाई विगतका क्रियाकलापहरू विगतमै पूर्ण रूपमा पुरा भइसकेको तर उक्त क्रियाकलाप फर्किन नसक्ने अवस्थामा जनाउँछ वा प्रयोग गर्न सकिन्छ भन्छ। ल यो व्यक्ति चाहिँ वक्ता र दोस्रो व्यक्तिलाई कुनै पनि व्यक्तिले पहिल्यै काम गरिसकेको र त्यो काम पूर्ण रूपमा समाप्त भइसकेको, अब त्यो केही पनि बाँकी नभएको र त्यो काम अब हुन नसक्ने अवस्थामा चाहिँ इमी जनाउँछ। कुनै पनि काम हामीले सकिसक्यौँ, अब त्यो काम कहिल्यै पनि फर्केर आउँदैन भन्ने अवस्थामा चाहिँ इमी लगाउन सकिन्छ। जस्तो हेरौँ के भन्छ फोगी उदाहरणमा के भन्छ, हाराबजी केसनुन छन्नेके इमी थोरा खासयो। हजुरबुवा चाहिँ छाङ्ने गत वर्ष पहिल्यै स्वर्गवास भइसिनुभयो घरे। अब हजुरबुवा फर्केर आउनुहुन्छ त? हो, आउन्न नि, यो पूर्ण रूपमा समाप्त भइसक्यो, अब यो कहिल्यै पनि फर्केर आउँदैन। यो अवस्थामा चाहिँ इमी लगाउन सकिन्छ। दुईमा हेरौँ, छनुन इमी छम्सिमुल मगसयो। मैले चाहिँ पहिल्यै छम्सिमुल मगसयो, दिउँसोको खाना खाएँ। अब दिउँसोको खाना अब फर्केर आउँछ त? आउँदैन नि त, हामी खाइसक्यो त, भ्याइसक्यो, तमार समाप्त भइसक्यो। त्यसैले छनुन इमी छम्सिमुल मगसयो भनी लगाउन सकिन्छ। 3 मा हेरौँ, इमी छेरु खिगानी छिनासय। इमी पहिल्यै, छेरु खिगान भनेको, छेरु भनेको बसाइ, खिगान भनेको अवधि, पहिल्यै बसाइ अवधि सकियो अरे हो। अब बसी सक्यो भने त अब पहिलाको बसाइ अवधि सकेपछि अब त्यो बसाइ अवधि फेरि फर्केर आउँछ त सकिँदैन, सकियो त सकियो सकियो, त्यो अब बसाइ अवधि आउँदैन। जस्तो अब तपाईँ अब म बालक हुन्छु भनेर त हुँदैन नि त, त्यो समय सकियो नि। अब म बच्चा हुन्छु केटाकेटी हुन्छु भनेर त हुँदैन नि त। हो अब बानी बेहोरा केटाकेटीको चाहिँ देखाउन सकियो, तर अब उमेरै केटाकेटी त भएन नि त। हो त्यही भएर यो अवस्थामा चाहिँ हामीले इमी लगाउन सकिन्छ। यहाँहरूलाई आज हामीले इमी मिरी फल्छको फरक के हो भन्ने विषयमा देखाइसकेका छौँ। यहाँहरूले बुझ्नुभयो होला भन्ने आश गर्दै यहाँहरूलाई अझै पनि केही त्यस्ता ग्रामरहरू कन्फ्युज हुनुहुन्छ, भर्सेस सोला ग्रामरहरू कन्फ्युज हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। हामी तपाईँहरूले गरेका कमेन्ट अनुसार नै हामी भिडियोहरू पोस्ट गर्नेछौँ भन्दै यहाँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। यहाँहरू अझै पनि हाम्रो साथी हुनुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न भने नभुल्नुहोला। हामी भने भोलि थप नयाँ विषयमा भिडियो लिएर आउने नै छौँ। खामसामनिदा धन्यवाद।